इलामको ग्रामीण भेकबाट घरैपिच्छे विदेशिने युवाहरूको संख्या बढी छ, तर केही युवाले स्वदेशमा नै केही गर्न सकिन्छ भन्दै व्यवसाय गरिरहेका छन्। इलाम नगरपालिका वडा नम्बर ५ बरबोटका गौतम गुरुङले गाईपालन सुरु गरे। ४८वटा गाई अटाउन सक्ने १ करोड ५० लाखमा फार्म बनाएर व्यवसाय थालेका गुरुङले अहिले २०वटा गाई पालेका छन्। सरकारले गाई पालनका लागि सहयोग नगरेको गुरुङको गुनासो छ।
सरकारबाट चाहिँ केही दिँदैन, होइन? नेपाल सरकारबाट चाहिँ आश पनि छैन।
अब कोही दुईजना छौँ, अहिले एकजना घाँसमा गएको छ। अनि घाँसमा गएपछि अब त्यो आएपछि अब मेसिन चलाउँछौँ हातै पातै दुईजना भएर। छन पनि अब मेरै भतिजै छ।
गाउँमा पालेका गाईलाई खरिद गरी गुरुङले व्यवसाय थाल्नु भएको थियो, तर अहिले गोठमा जर्सी गाई मात्रै छन्। गुरुङको व्यवसायमा ३ जनाले रोजगारी पाइरहेका छन्। इलाममा धेरै युवाले पशुपालन व्यवसाय गरिरहेका छन्। व्यवसायीले आफूले गरेको लगानीमै व्यवसाय सीमित छ। स्थानीय वा सङ्घ सरकारले कृषकलाई प्रोत्साहन गर्न कुनै प्रयास नगरेको उनीहरूको गुनासो छ। इलामबाट भगीरथ भण्डारीको रिपोर्ट।